यदि तपाईहरु भारतमा बसोबास गर्नुहुन्छ भने तपाईहरुलाई पक्कै पनि थाहा होला डिसेवा एपको बारेमा। हो साथीहरु, आज म तपाईहरुलाई यही डिसेवा एप मार्फत नेपालमा रिचार्ज कसरी गर्न सकिन्छ त्यो पनि तपाईहरुको फोनपे गुगल पे प्रयोग गरेर भन्ने कुरा म तपाईहरुलाई आजको भिडियोमा जानकारी दिनेछु। साथीहरु, डिसेवा एप्लिकेसन विगत लामो समयदेखि भारतमा विभिन्न क्षेत्रमा छरेर रहनुभएका नेपालीहरूको लागि नेपालमा रेमिटान्स पठाउने एउटा एकदमै भरपर्दो माध्यम बनेको छ। डिसेवाले नेपालमा तपाईहरुका आफन्तलाई आफ्नै वालेट मार्फत नेपाल रेमिटान्स पठाउनको लागि तपाईहरुलाई धेरै सहयोग गरेको छ। यो कुरा तपाईहरु भारतमा बसेका तमाम महानुभावहरूलाई यो कुरा चाहिँ अवगत नै होला। यसै डिसेवा एप मार्फत तपाईहरुले डिसेवाको मेन ब्यालेन्स अथवा रेमिटान्स वालेट्समा तपाईहरुले चाहिँ ब्यालेन्स लोड नगरेरै कसरी नेपालमा तपाईहरुले चाहिँ डिसेवा एपको प्रयोग गरेर तपाईहरुको फोनपे अथवा गुगल पेबाट चाहिँ नेपालमा पैसा पठाउन सक्नुहुन्छ, त्यो पनि एकदमै छोटो समयमा एकदमै सजिलो तरिकाबाट तपाईहरुले डिसेवाको मेन ब्यालेन्समा पैसा लिएर मात्रै रिचार्ज गर्न सक्नुहुन्छ। यो कुरा तपाईहरुलाई थाहा नै होला। डिसेवाले आफ्नो एप्लिकेसनलाई अपडेट गर्दै अहिले चाहिँ जस्तो तपाईहरुको फोनपेमा अथवा गुगल पेमा ब्यालेन्स छ भने त्यो ब्यालेन्सलाई सोझै डिसेवाको मेन ब्यालेन्समा लोड नगरेरै तपाईहरुले आफ्नै गुगल पे अथवा फोनपे अथवा युपिआई थ्रु नेपालमा चाहिँ आफन्तहरूलाई तपाईहरुले रिचार्ज गर्न सक्नुहुनेछ। यो कुरा कसरी गर्न सकिन्छ र यो चाहिँ के के छ यसको प्रक्रिया भन्ने कुराको चाहिँ मैले तपाईहरुलाई आजको भिडियोमा जानकारी दिनेछु। यदि तपाईहरु पनि डिसेवा एप्लिकेसन मार्फत तपाईहरुको फोनपे अथवा गुगल पेबाट नेपालका तपाईहरुका आफन्तहरूलाई रिचार्ज गर्न चाहनुहुन्छ अथवा इन्टरनेट बिल तिर्न चाहनुहुन्छ अथवा चाहिँ टिभीको रिचार्ज गर्न चाहनुहुन्छ भने आजको भिडियो तपाईहरुको लागि एकदमै स्पेसल हुनेछ। साथीहरु, तपाईहरुले यदि यस्तो खालको भिडियो खोजिरहनु भएको थियो भने तपाईहरुले भिडियोलाई सुरुदेखि अन्तिमसम्म एउटा पनि स्टेप नबिराएर हेर्नुहोला। मैले तपाईहरुलाई चाहिँ आजको यो भिडियोमा तपाईहरुले आफ्नै फोनपे अथवा गुगल पे प्रयोग गरेर नेपालमा कसरी रिचार्ज गर्न सकिन्छ भन्ने कुराको चाहिँ डिटेल जानकारी दिनेछु। साथीहरु, म यादव पौडेल, तपाईहरु हेर्दै हुनुहुन्छ युनिक ज्ञान नेपाल युट्युब च्यानल। मैले यो च्यानल मार्फत तपाईहरुलाई विभिन्न किसिमका जानकारीमूलक भिडियोहरू समय समयमा लिएर आइरहने गर्दछु र जुन भिडियो हेरिसकेपछि तपाईहरुलाई कुनै न कुनै कुराको चाहिँ जानकारी मिल्नेछ। यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनलाई प्रेस गरेर नोटिफिकेसन अन गर्न नबिर्सिनुहोला, किनकि साथीहरु मैले यस्ता भिडियोहरू अपलोड गर्दै गर्दा तपाईहरुलाई सबैभन्दा पहिले भिडियोको नोटिफिकेसन आउनेछ र तपाईहरुले मैले बनाउने जानकारीमूलक भिडियोहरू हेर्न पाउनुहुनेछ। भन्दै साथीहरु, आजको विषयवस्तुतर्फ तपाईहरुलाई लैजाँदैछु। आजको विषयवस्तु सुरु गर्नको लागि मैले तपाईहरुलाई चाहिँ मेरो आफ्नो मोबाइलको स्क्रिन सेयर गरेर तपाईहरुलाई स्टेप बाई स्टेप डिसेवा एप प्रयोग गरेर तपाईहरुको आफ्नो फोनपे अथवा गुगल पेबाट डिसेवाको मेन ब्यालेन्समा तपाईहरुले चाहिँ पैसा लोड नगरेरै कसरी नेपालमा तपाईहरुको आफन्तहरूलाई एकदमै सजिलो तरिकाबाट रिचार्ज गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ जानकारी दिँदैछु। तपाईहरु भिडियो हेर्दै गर्नुहोला। म आफ्नो मोबाइलको स्क्रिन सेयर गरेर तपाईहरुलाई देखाउँदैछु।
भारतदेखि नेपालमा तपाईहरुका आफन्तहरूलाई रिचार्ज गर्नको लागि तपाईहरुले डिसेवा एप्लिकेसन प्रयोग गरेर तपाईहरुको आफ्नो फोनपे अथवा गुगल पेबाट रिचार्ज गर्नको लागि तपाईहरुले सर्वप्रथम डिसेवा एप्लिकेसनलाई ओपन गर्नुहोला। मैले यसरी गर्दैछु। डिसेवा एप्लिकेसन मैले यहाँनिर मेरोमा चाहिँ डिसेवा एप्लिकेसन भनेर यहाँनिर छ, मैले सर्चबाट गर्दैछु। तपाईहरु पनि कता आफ्नो मोबाइलमा कहाँनिर छ खोजेर डिसेवा एप्लिकेसनलाई यसरी ओपन गर्नुहोला। अब डिसेवा एप्लिकेसन ओपन भइसकेपछि तपाईहरु देख्न सक्नुहुन्छ यस्तो खालको इन्टरफेस आउँछ डिसेवाको। अब मेरोमा चाहिँ अहिले ब्यालेन्स छैन, 0 रुपियाँ 0 ब्यालेन्स तपाईहरुले देख्न सक्नुहुन्छ। मेरोमा चाहिँ यहाँ ब्यालेन्स छैन। अब मैले नेपालमा रिचार्ज गर्दैछु मेरो नेपाली नम्बरमा। त्यो कसरी गर्छु तपाईहरुले चाहिँ हेर्दै गर्नुहोला र तपाईहरु पनि यसै गरी डिसेवाको प्रयोग गरेर डिसेवाको मेन ब्यालेन्स अथवा रेमिटेन्स ब्यालेन्समा रिचार्ज नराखेरै, ब्यालेन्स नराखेरै तपाईहरुले चाहिँ नेपालका आफन्तहरूलाई कसरी रिचार्ज गर्न सकिन्छ भन्ने कुरा मैले देखाउँदैछु। त्यसको लागि तपाईहरुले डिसेवाको यहाँनिर तपाईहरु देख्न सक्नुहुन्छ, यो यहाँनिर चाहिँ रिचार्ज भन्ने छ, रेमिटान्स, बिल, पे बिल, त्यस पछाडि चाहिँ रिचार्ज भन्ने छ। त्यो रिचार्ज भन्ने अप्सनमा चाहिँ यसरी क्लिक गर्नुहोला। यहाँनिर क्लिक गरिसकेपछि तपाईहरुले विभिन्न किसिमका यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यसका चाहिँ के के फिचरहरू छन्। यहाँनिर चाहिँ मोबाइल टपअप भनेर छ, डाटा प्याक भनेर छ, वालेट लोड भनेर छ, डिटिएच रिचार्ज भनेर छ, इन्टरनेट पेमेन्ट भनेर छ, युटिलिटी बिल भनेर छ।
अब मोबाइल टपअप भनेकोमा चाहिँ हामीले नेपालमा चाहिँ मोबाइलहरूमा रिचार्ज गर्न सक्छौँ। डाटा प्याक भनेकोमा त्यो डाटा प्याकमा गएर हामीलाई आफूलाई आवश्यक पर्ने डाटा हामीले चाहिँ त्यहाँ खरिद गर्न सक्छौँ। र वालेट लोड भनेको छ, वालेट लोडमा गएर नेपालको वालेटमा चाहिँ हामीले यहाँबाट चाहिँ लोड गर्न सक्छौँ। अनि डिटिएच रिचार्ज भनेको छ, टिभी रिचार्ज गर्नको लागि डिटिएच रिचार्जको प्रयोग गर्न सक्छौँ। र इन्टरनेट पेमेन्ट भनेको छ, नेपालमा इन्टरनेट रिचार्ज गर्नको लागि इन्टरनेट पेमेन्टमा जान सक्छौँ। र युटिलिटी बिल भनेको छ, युटिलिटी बिलभित्र चाहिँ के के छ, एनइए नेपाल विद्युत प्राधिकरणको चाहिँ हामीले यो युटिलिटी बिलको मार्फत नेपालको तपाईँहरूको चाहिँ विद्युतको बिल तिर्न सक्नुहुन्छ। र साथीहरू, आज हामीले तपाईँहरूलाई चाहिँ मैले देखाउँदैछु नेपालमा रिचार्ज कसरी गर्न सकिन्छ, टाउन मोबाइल टपअप कसरी गर्न सकिन्छ भन्ने कुरा। त्यसको लागि तपाईँहरूले चाहिँ यहाँनिर मोबाइल टपअप भन्ने छ, यो मोबाइल टपअपमा क्लिक गर्नुहोला। र जसरी मैले मोबाइल टपअप गर्छु त्यसै गरी यहाँ भएका चाहिँ अन्य फिचरहरू पनि तपाईँहरूले चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। जसरी यो प्रक्रिया तपाईँहरूले जान्नुभयो भने यिनी सबै प्रक्रियाहरू सेम नै हुनेछन् साथीहरू। त्यसको लागि चाहिँ मोबाइल टपअपमा क्लिक गर्नुपर्छ। मोबाइल टपअपमा क्लिक गरिसकेपछि अब तपाईँको एनसेल अथवा एनटिसीको नम्बर, नेपालको नम्बरलाई चाहिँ यहाँनिर इन्टर गर्नुहोला, 10 डिजिटको नम्बरलाई। जस्तो मैले आफ्नो नम्बरलाई इन्टर गर्दैछु, मैले आफ्नो नम्बरलाई यसरी इन्टर गरिसकेपछि यहाँनिर एनटिसी प्रिपेड नम्बर भनेर चाहिँ देखाएको छ। अब मैले कति रुपियाँ नेपालमा रिचार्ज गर्ने हो त्यो चाहिँ तपाईँले यहाँनिर अमाउन्ट हाल्नुपर्ने हुन्छ नेपालीमा। जस्तो मैले 100 रुपियाँको रिचार्ज गर्नु छ भने मैले यहाँनिर चाहिँ 100 रुपियाँ लेखेर 100 लेखेर यसरी चाहिँ इन्टर गर्छु। इन्टर गरिसकेपछि यहाँनिर चाहिँ आइएनआर भारतीय रुपियाँमा चाहिँ 62 रुपियाँ 50 पैसा चाहिँ हामीले 100 रुपियाँ रिचार्जको लागि चाहिँ तिर्नुपर्ने हुन्छ। अब यसलाई चाहिँ मैले प्रोसेस गर्छु, तपाईँहरू पनि यसै गरी प्रोसिड गर्नुहोला। अब यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ 62 रुपियाँ 50 पैसा चाहिँ हाम्रो रिचार्ज अमाउन्ट भयो 100 रुपियाँको लागि भने रिचार्ज प्रोसेसिङ चार्ज भनेको छ। प्रोसेसिङ चार्ज भनेको तपाईँहरूलाई चाहिँ त्यसमा लाग्ने एक्स्ट्रा फी हो। एक्स्ट्रा फी चाहिँ 3 रुपियाँ 13 पैसा चाहिँ लागेको छ साथी। टोटलमा चाहिँ तपाईँहरूले 62 रुपियाँ 50 पैसा नेपाली 100 रुपियाँ रिचार्ज गर्नको लागि तपाईँहरूले चाहिँ 65 रुपियाँ 63 पैसा चाहिँ तिर्नुपर्ने हुन्छ। यो चाहिँ 5% एक्स्ट्रा ट्याक्स लागेको छ साथीहरू। अब यसमा चाहिँ मैले पे अनलाइन भनेर छ, यति गरिसकेपछि पे अनलाइनमा क्लिक गर्छु। तपाईँहरू पनि यसै गरी पे अनलाइनमा गर्नुहोला। अब यसमा क्लिक गरिसकेपछि अब चाहिँ यहाँनिर हाम्रो अर्को पेज खुल्छ। त्यो पेजमा चाहिँ हामीले आफ्नो युपिआई आइडी हाल्नुपर्ने हुन्छ। अब यो युपिआई आइडी कहाँबाट लिने भन्ने छ। अब यो युपिआई आइडी कतिपय साथीहरूलाई थाहा नहुन पनि सक्छ। तपाईँहरूले गुगल पे अथवा फोन पे के प्रयोग गर्नुहुन्छ त्यसमा गएर तपाईँहरूले चाहिँ युपिआई आइडी लिनुपर्ने हुन्छ। त्यसको लागि चाहिँ म तपाईँलाई यो पनि देखाउँदैछु, हेर्ने गर्नुहोला। जस्तो मेरो फोन पे छ, यहाँनिर फोन पे कता छ, तपाईँहरू पनि यसरी फोन पे खोज्नुहोला। मैले फोन पे मार्फत गर्दैछु। तपाईँहरूले यदि गुगल पे मार्फत गर्दै हुनुहुन्छ भने पनि गुगल पेमा पनि यो चाहिँ युपिआई आइडी हुन्छ, फोन पेमा पनि युपिआई आइडी हुन्छ। यदि तपाईँलाई थाहा नभएको खण्डमा चाहिँ यसरी फोन पेलाई ओपन गर्नुभयो भने तपाईँहरूको यहाँनिर चाहिँ म तपाईँलाई देखाउँदैछु। यदि फोन पे तपाईँले ओपन गर्नुभयो भने तपाईँको युपिआई आइडी भनेको यहाँनिर चाहिँ यसरी देखाएको हुन्छ। यहाँनिर यसरी हो, यो चाहिँ तपाईँको युपिआई आइडी हो। तपाईँले युपिआई आइडी हेर्नको लागि चाहिँ यहाँ जानुपर्ने हुन्छ साथीहरू। यो युपिआई आइडीलाई लगेर अब हामीले यहाँनिर चाहिँ इन्टर गर्नुपर्छ। अब तपाईँहरू चाहिँ युपिआई आइडी थाहा पाउनको लागि चाहिँ फोन पेमा यसरी गइसकेपछि यहाँबाट चाहिँ यसलाई कपी गर्नुहोला अथवा कुनै कपीमा नोट गरेर तपाईँहरूले चाहिँ यता लिएर आउन सक्नुहुन्छ। मैले चाहिँ अब यता लिएर आउँदैछु। मैले इन्टर गर्दैछु युपिआई आइडी। अब युपिआई आइडी इन्टर गरिसकेपछि यहाँनिर भेरिफाई भन्ने अप्सन तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ। यहाँनिर भेरिफाई भन्ने अप्सन छ, यो भेरिफाई अप्सनमा क्लिक गर्नुहोला। यदि तपाईँहरूको चाहिँ युपिआई आइडी मिलेको छ भने भेरिफाई हुन्छ, यदि मिलेन तपाईँहरूले चाहिँ गलत युपिआई हान्नुभयो भने चाहिँ भेरिफाई हुँदैन। मेरो के हुन्छ हेर्छु मैले, भेरिफाई हुन्छ कि हुँदैन। मेरो चाहिँ यदि मैले सही त्यहाँ राखेको रहेछु भने भेरिफाई हुन्छ, भेरिफाइङ भनिरहेको छ। साथीहरू मेरो चाहिँ भेरिफाइड भइसक्यो, किनभने मैले सही युपिआई आइडी चाहिँ यहाँनिर इन्टर गरेको छु। तपाईँहरूले पनि यसै गरी सही युपिआई आइडी इन्टर गर्नुभयो भने तपाईँको पनि भेरिफाई हुन्छ। यति भइसकेपछि यहाँनिर पे भन्ने छ, तपाईँहरू तल देख्न सक्नुहुन्छ पे भनेको अप्सन। यो पे अप्सनमा चाहिँ क्लिक गर्नुहोला। पेमा क्लिक गरिसकेपछि अब केही समय चाहिँ प्रोसेसिङ हुन्छ। अब यो प्रोसेसिङ हुने बेला तपाईहरुको नोटिफिकेसन आउनेछ साथीहरु। तपाईको फोन पे अथवा तपाईले फोन पे मार्फत रिचार्ज गर्दै हुनुहुन्छ अथवा गुगल पे मार्फत रिचार्ज गर्दै हुनुहुन्छ भने तपाईले जुन एप्लिकेसनमा रिचार्ज गर्दै हुनुहुन्छ, जुनको युपिआई आइडी त्यहाँ राख्नुभएको छ त्यसमा चाहिँ नोटिफिकेसन गएको हुन्छ। अब त्यो नोटिफिकेसन चाहिँ कहाँबाट हेर्ने त भनेपछि जस्तो यहाँनिर तपाईहरु देख्न सक्नुहुन्छ, यो मेरोमा चाहिँ यहाँनिर नोटिफिकेसन आइसकेको छ। यो यहाँनिर DSewa has request money from यो on phone pay भनेको छ। यहाँनिर चाहिँ तपाईले यसरी क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब चाहिँ यो एप्लिकेसन खुल्छ। खुलिसकेपछि यहाँनिर चाहिँ तपाईहरुले अब रिचार्ज गर्नको लागि 65 रुपियाँ 63 पैसा चाहिँ यहाँ पे गर भनेर चाहिँ देखाइसकेको छ। डी सेवाबाट हामीलाई नोटिफिकेसन यसरी आउँछ। यो नोटिफिकेसनलाई तपाईहरुले चाहिँ हेरिसकेपछि अब पे भन्ने अप्सन छ, यहाँनिर पेमा क्लिक गरिदिनु होला। यो पे भन्ने अप्सन तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ। यो पेमा चाहिँ यसरी क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब जसरी तपाईहरुले अरूलाई पैसा पठाउँदाखेरि वालेटहरूमा पैसा पठाउँदा जसरी तपाईहरुले प्रक्रिया गर्नुहुन्छ त्यसै गरी एकदमै इजिली, एकदमै सजिलो तरिकाबाट चाहिँ रिचार्ज गर्न सक्नुहुन्छ। अब यहाँनिर पे 65 रुपियाँ 63 पैसा भनेको छ, यहाँनिर तल अप्सन तपाईहरु देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब तपाईहरुले चाहिँ पिन के राख्नुभएको छ, तपाईहरुको चाहिँ आफ्नो पिन, ट्रान्ज्याक्सन पिन चाहिँ यहाँनिर इन्टर गर्नुपर्ने हुन्छ। मैले आफ्नो ट्रान्ज्याक्सन पिन इन्टर गर्दैछु। अब यति गरिसकेपछि ओके गरिदिनु होला। ओके गरिसकेपछि अब तपाईको चाहिँ रिचार्ज सक्सेस भयो। अब यहाँनिर चाहिँ हामीले नेपालको नम्बरमा रिचार्ज गरिसकेका छौँ। साथीहरू, तपाईहरुले पनि यसै गरी आफ्नो नेपालको नम्बरमा चाहिँ सजिलै तपाईहरुका नेपालका आफन्तहरूलाई रिचार्ज गर्न सक्नुहुन्छ। डिसेवा एप्लिकेसनमा कुनै पनि मेन ब्यालेन्स अथवा चाहिँ रेमिटान्स ब्यालेन्समा ब्यालेन्स लोड नगरेरै, झन्झटिलो प्रक्रिया नगरेर एकदमै सजिलो तरिकाबाट तपाईहरुको फोन पे अथवा गुगल पेबाट यसरी चाहिँ रिचार्ज गर्नुहोला। पनि यो भिडियो हेरिसकेपछि तपाईहरुले यो कुरा चाहिँ जानिसक्नुभयो होला भन्ने मैले पूर्ण आशा लिएको छु। साथीहरू, तपाईहरुलाई भिडियो कस्तो लाग्यो, तपाईहरुलाई चाहिँ जस्तो लाग्यो त्यस्तै आफ्नो प्रतिक्रिया दिनुहोला र मलाई आउँदा दिनहरूमा यस्ता भिडियोहरू बनाउनको लागि चाहिँ आफ्नो तपाईहरुको फिडब्याक पनि दिनुहोला भन्दै आजको भिडियोबाट बिदा हुन्छु। नमस्कार।